सन्दर्भमा हामीले सानातिना त अब नगरपालिकाका वडाहरूबाट विनियोजित बजेटबाट पनि सम्पन्न भएका छन् अनि नगरका सम्पूरक कोषहरूबाट पनि यी कामहरू सम्पन्न भएका छन्। प्रदेशतिरबाट प्राप्त भएका बजेटहरूबाट पनि विद्यालय भवन निर्माण गर्ने काम भइरहेछ। क्रमागत रूपमा पनि कार्यक्रमहरू प्राप्त भएर त्यो अनुसारको विद्यालय भवनहरू बनिरहेको अवस्था छ। यद्यपि हामीले पूर्णता दिन सकेका छैनौँ। पूर्ण रूपमा सबै विद्यालयहरू अहिलेसम्म पूर्वाधार रूपमा सबै राम्रा छन् भन्ने अवस्था चाहिँ छैन। यति हुँदाहुँदै पनि नगरपालिकाले प्राप्त भएको बजेटमा सबैभन्दा बढी मलाई लाग्छ शिक्षामा नै विनियोजित भएको छ। करिब करिब 2 करोड 93 लाख त हामीले यो बाल विकास भयो, कर्मचारीहरूको, त्यसै गरी स्वयंसेवक शिक्षकहरूको तलब भत्तामा मात्रै हामीले खर्च गरेका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीसँग दरबन्दी एकदम न्यून भएको कारणले गुणस्तरीय शिक्षा दिनको लागि थोरै तलब भए पनि शिक्षक त चाहियो। शिक्षक बिना त हामीले पठन पाठन अगाडि बढाउन सक्दैनौँ। त्यसको लागि पहिलो न्यूनतम मापदण्डभित्र शिक्षक पहिला चाहिने भावनाले हामीले त्यसलाई व्यवस्थापन गर्दैछौँ भने अन्य क्षेत्रको पाटोमा पनि सङ्घीय सशर्तबाट प्राप्त भएका कार्यक्रमबाट विद्यालयहरूमा कम्प्युटरहरूको व्यवस्था गर्ने, विज्ञान ल्याबहरूको व्यवस्थापन गर्ने, पुस्तकालयहरूको व्यवस्थापन गर्ने, थोरै भए पनि सानातिना मर्मतहरू दिने र शिक्षकहरूको समय सापेक्ष तालिमहरूको व्यवस्था गरेर शिक्षकहरूलाई समयानुकूल बनाउने कामहरू हामीले गरिरहेका छौँ। यद्यपि यो पूर्णता त छैन, तैपनि आंशिक रूपमा भए पनि यसले गुणस्तरीय शिक्षा दिनको लागि सहयोग गरिरहेको। अरूभन्दा हामीले सीमित साधन र स्रोतहरूको प्रयोग गर्ने कुरा एकातिर छँदैछ भने अर्कोतिर हामीसँग शिक्षकको जनशक्तिको पाटो पनि एकदम सीमित छ। सीमित जनशक्तिबाट पनि हामीले प्रमिलानको प्रक्रियालाई अगाडि बढाएका छौँ। अरू पालिकाहरूको तुलनामा हामीले प्रव्यवस्थापनलाई पनि व्यवस्थित गरेको अवस्था छ। जे जति जनशक्ति छ त्यहाँ नभएको खण्डमा अर्को विद्यालयबाट भए पनि पठाएर एउटा विद्यालयलाई राम्रोसँग सुसङ्गीत ढङ्गले अगाडि बढाउनको लागि यो काम गरेका छौँ। त्यसको साथसाथै अब अरू अरूमा पनि समय सापेक्ष तालिम अब सहकार्य हामी प्रदेशसँग अनि जिल्ला शिक्षा विकास समन्वय इकाइसँग अनि गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गर्दै हाम्रा आफ्ना गतिविधिहरू पनि अगाडि बढाइरहेछौँ भने दरबन्दी मिलान पनि हामीले विद्यार्थी सङ्ख्याको आधारमा वर्षेनी दरबन्दी मिलान प्रक्रियालाई पनि अरू पालिकाको तुलनामा हामीले अगाडि बढाइरहेको अवस्था छ। त्यसको साथसाथै शिक्षा योजना निर्माण गरेका छौँ। निर्माण गरेको योजनाहरूलाई कार्यान्वयन गर्नका लागि हाम्रा विकास साझेदारहरूसँग समन्वय गर्दै हामी अगाडि।
भन्दा लगातार कम प्रत्येक वर्ष चाहिँ हाम्रो विकास भइरहेछ, जसमा दरबन्दी छ, सङ्घीय दरबन्दी दुई तिनवटा थप्यो पोहोर। अहिले चाहिँ नगरपालिकाबाट डाइनिङ हल हाम्रो 7 लाख 14 लाखमा त्यो निर्माण भयो। त्यसपछि शैक्षिक सामग्री अन्तर्गत विविध खर्चमा हाम्रो नगरपालिकाबाट प्रत्येक वर्ष 2-3 लाखको दरले त्यो सहयोग गर्नु भएको छ। पहिलेको तुलनामा बिस्तारै त्यति चाहिँ कन्फिडेन्ट चाहिँ भएको छैन, तर बिस्तारै चाहिँ हाम्रो सहयोग गरिराख्नु भएको छ। पहिला राम्रै भएको छ सर।
भवनहरू केही बनिएको छ?
भवन चाहिँ नगरपालिकाको अहिले त्यही डाइनिङ हल छ। अहिले चाहिँ हाम्रो चाहिँ प्रदेशबाट, नगरबाट छैन, प्रदेशबाट 30 लाखको चारकोठे बन्दैछ। त्योभन्दा अगाडि चाहिँ त्यो पनि प्रदेशकै थियो, नगरबाट त्यस्तो भवन छैन।
तर सुधार धेरै भएको छैन।
सुधार भएको छ सर।
स्थानीय तहको दोस्रो निर्वाचनपछि यस पालिकाको शिक्षामा अपेक्षित सुधार भएको छ। विद्यालयमा 1 लाखदेखि 1 करोडसम्म विद्यालय भवन अनुदान गएको छ भने टेबल, कुर्सी, विद्यार्थी बस्ने आवश्यक सामग्री, पंखा, बत्ती विस्तार भएको छ। नमुना विद्यालय निर्माण र विस्तारको काम चलिरहेको छ।
भेरीगंगा वडा नम्बर 2 मा जम्मा 8वटा सामुदायिक विद्यालय छन्, जसमा बाल विकास 9, प्रावि 4वटा, आबी 1, मावि 3वटा रहेका छन्। यी विद्यालयले स्थानीय तहपछि पुस्तकालय, छात्र मैत्री शौचालय, शिक्षक दरबन्दी मिलान, शिक्षक नियुक्तिमा सङ्घीय अनुदान र नगर सहयोग, जीर्ण भवन व्यवस्थापन, टहरा ट्रस्ट निर्माण, खानेपानी पाइप विस्तार, बेन्च डेस्क, भान्सा भवन सहयोग पाएका छन्। तीबाहेक स्थानीय तहपछि स्कुललाई सामाजिक विकास मन्त्रालयबाट 4 कोठी भवन, नगरबाट 2 कोठी भवन, सरस्वती मन्दिर, आइसिटी ल्याब, विज्ञान प्रयोगशाला, शिक्षक दरबन्दी, इन्टरनेट, बायोमेट्रिक हाजिर, स्मार्ट एलसिडी, प्रोजेक्टर, ल्यापटप, प्रिन्टर व्यवस्था गरिएको छ।
इन्टरनेटको व्यवस्था भएको छ, इलेक्ट्रोनिक बायोमेट्रिक हाजिरको व्यवस्था भएको छ, स्मार्ट बोर्डको विकास भएको छ, प्रोजेक्टरको व्यवस्था गरिएको छ, ल्यापटप व्यवस्था भएको छ। स्थानीय तहबाटै नगरपालिका शिक्षा शाखाबाट प्राप्त भएको छ। स्थानीय तह भइसकेपछि हाम्रो विद्यालयमा स्थानीय तहबाट सामाजिक विकास मन्त्रालयबाट 4 कोठे भवन निर्माण गरिएको थियो। त्यस्तै नगरपालिकाबाट 2 कोठे भवन, सरस्वती मन्दिर निर्माण भएको थियो। नगरपालिकाबाट विद्यालयमा शौचालय निर्माण भयो, पुस्तकालयको व्यवस्था गरियो नगरपालिकाबाटै, आइसिटी ल्याब, साइन्स ल्याब निर्माण भएको छ। त्यस्तै गरी सङ्घीय शिक्षण सेवा अनुदान भनेर एउटा माध्यमिक तहको दरबन्दी पनि सिर्जना गरिएको छ।
निसन्देह सहयोग त पाएको छ विद्यालयले। अब केही विद्यालय अहिले चाहिँ जो स्थानीय तह भइसकेपछि 2074 सालदेखि हालसम्म विभिन्न काम गरेको छ। त्यसमध्ये यहाँ अब पुस्तकालय एउटा चाहिँ दिएको थियो। त्यस्तै गरेर छात्रा मैत्री शौचालय भनेर एउटा चाहिँ दिएको थियो। त्यस्तै गरेर अब दरबन्दी, शिक्षक दरबन्दी मिलानको क्रममा सङ्घीय अनुदानहरू र स्थानीयका स्वयंसेवक शिक्षक 2 जना र सङ्घीय 2 जनाहरू दिएको छ। त्यस्तै गरेर अब यो हाम्रो भवन चाहिँ भत्किएको थियो, एउटा जीर्ण भएको थियो 10 वर्षको कारणले गर्दा। यो आर्थिक वर्षमा जीर्ण भवन व्यवस्थापन भनेर केही पैसा रकम दिनुभएको थियो। त्यो रकमबाट हामीले त्यो भवन भत्कायौँ र त्यसपछि अहिले टहरा नयाँ ट्रस्ट बनाएर निर्माण गरेका छौँ। र त्यस्तै गरेर खानेपानीको लागि केही पाइपहरू पनि यो वर्ष पाएका छौँ हामीहरूले। त्यसपछि अहिलेको अब यो आउँदो आर्थिक वर्ष 2082-83 को लागि नगरपालिकाको नगर परिषदबाट निर्णय भएअनुसार हामीलाई एउटा भवन निर्माण गर्ने कार्यक्रम छ, जसमा चाहिँ 1 करोड 34 लाख बराबरको रकम छुट्याएको भन्ने चाहिँ जानकारीमा आएको छ। यी चाहिँ भएका छन् कामहरू। सरकारले उपलब्ध गराउने चाहिँ जो चाहिँ नेतृत्वको लागि दिने पैसा छ त्यो चाहिँ नियमित रूपमा आउने नै गर्छ नै।
नियमित।
त्यसको साथसाथै अब गत आर्थिक वर्षमा बेन्चहरू, टेबल र बेन्च र डेस्कको लागि चाहिँ करिब 20वटा चाहिँ प्रतिष्ठान दिनुभएको थियो। र यो वर्ष हामीले WFP को सहयोगमा नगरपालिका मार्फत हामी एउटा भान्साघर पनि निर्माण गरेका छौँ। त्यो पनि नगरपालिका मार्फतै WFP को चाहिँ प्रोग्राम यहाँ नगरपालिकामा लागू छ। त्यही कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम अन्तर्गत।
हाम्रो अब स्थानीय तह आइसकेपछिको हाम्रो विद्यालयमा विभिन्न योजनाहरू परेका छन्, सङ्घबाट, प्रदेशबाट र वडाबाट। त्यसमा मैले सामान्य रूपमा हजुर जानकारी गराएँ। हाम्रो यो 78-79मा एउटा 3 लाखको भवन मर्मत भनेर प्रदेशबाट परेको थियो। र त्यसपछि 78-79मा सङ्घबाट 2 कोठे भवनको लागि 18 लाख परेको थियो, त्यसबाट भवन निर्माण भएको छ। र 79 सालमा हाम्रो शिक्षा शाखाबाट आइसिटी भनेर 6 लाखको योजना परेको थियो, 6.5 लाखको, त्यो पनि हाम्रो विद्यालयमा अहिले सम्पन्न भइसकेको छ। र वडाबाट अघिल्लो वर्ष 1 लाखको फर्निचर थियो, हामीले त्यो फर्निचर विद्यार्थी सङ्ख्या अनुसार त्यो सम्पन्न गरेका छौँ। र त्यसपछि 80-81मा प्रदेशबाट हाम्रो 50 लाखको एउटा भवन परेको थियो, 4 कोठे भवन, त्यो निर्माण सम्पन्न भएर हामीले एउटा कोठामा लाइब्रेरी र एउटा अफिस र प्लस विद्यार्थीहरूको लागि दुईवटा कोठा प्रयोग गरेका छौँ। र 81-82मा हाम्रो भू जलाधारबाट 15 लाखको तटबन्धन परेको थियो। विद्यालयको फिल्ड वर्षेनी पानीले असर गर्ने भएको हुँदा त्यो फिल्ड निर्माण गऱ्यौँ। र ऊर्जा तथा जलस्रोतबाट हाम्रो अहिले लगभग करिब 5 लाखको खानेपानी निर्माण हुँदैछ। अब हिजो हामीले भर्खरै बिल भर्नाहरू पेस गऱ्यौँ। र वडाबाट फिल्ड मर्मत भनेर 2 लाख रुपियाँ परेको थियो, त्यो फिल्ड पनि मर्मत गरेका छौँ। र यो लगायत अन्य विभिन्न पुस्तकालय पनि छ हामीसँग, आइसिटी र विभिन्न योजनाहरूबाट हामीले विद्यालयमा सङ्घ, प्रदेश र वडाबाट केही सहयोगहरू पाइराखेका छौँ।
भेरीगंगा नगरपालिका वडा नम्बर 6 मा जम्मा 4वटा सामुदायिक विद्यालय छन्, जसमा प्रावि 2, आबी 1 र मावि 1 तथा बाल विकास केन्द्र 5वटा छन्। यस वडाको ठूलो र मावि एकमात्र विद्यालयमा श्री जनज्योति मावि झिग्नी हो। संघीयतापछि विद्यालय स्थानीय तहमा आएसँगै यो विद्यालय देशकै नमुना विद्यालय घोषणा भई 2078 सालदेखि नियमित अनुदान पाउँदै आएको छ। नगरपालिकाबाट पुस्तकालय, आइसिटी, विज्ञान प्रयोगशाला, नियमित बजेट, अनुगमन, निर्देशिका पाठ, विद्यालय नर्स व्यवस्थापन, माध्यमिक तहमा नगर शिक्षक अनुदान एकजना, निमाविमा नगरबाट एकजना शिक्षक सुविधा व्यवस्था, हिमालय प्रावि लामाखाली मर्ज लगायतका कामहरू यो विद्यालयमा भएका छन्।
कस्तो छ भने अब नगरपालिका मार्फत ठ्याक्कै भएको चाहिँ एउटा राम्रो देखिने काम चाहिँ एउटा विद्यालय नर्सको व्यवस्थापन गराएको छ। त्यो एकदमै राम्रो पक्ष छ हामीलाई। विद्यालय नर्स भइसकेपछि अब यो मानसिक स्वास्थ्य, मेन्टल हेल्थदेखि लिएर तपाईँको सरसफाइका कुराहरू, अब सेनिटरी प्याड वितरणका कुराहरूदेखि लिएर विद्यालयमा हुने सबै खाले स्वास्थ्य समस्याहरू चाहिँ यसले हल गरेको छ एउटा विषय। त्यसै गरी अब समग्रतामा अब शिक्षा अहिले अब स्थानीय तहसँग नै जोडिने भए हुँदाखेरि माध्यमिक तहमा एउटा चाहिँ हामीलाई ऊ छ के अरे नगर शिक्षा अनुदानबाट हामीले एकजना शिक्षक राखेका छौँ। र अब केही शिक्षकहरू हामीले हाम्रो विद्यालयबाट अब स्थायी शिक्षकहरूलाई व्यवस्थापनको क्रममा चाहिँ अन्यत्र विद्यालयमा पठाउँदाखेरि निम्न माध्यमिक तहमा पनि अब अहिले नगरबाट नै हेरिने गरी एकजना चाहिँ हाम्रो शिक्षक बेहोरिनु भएको छ। यो एउटा कुरा भयो। त्यसै गरी अब स्थानीय तहले हामीलाई तत्कालै चाहिँ गरेको एउटा विषय भनेको चाहिँ अघिल्लो आर्थिक वर्ष त यी नै भयो अब निर्णयमा, तर अब अघिल्लो शैक्षिक वर्षमा हाम्रो नजिकै रहेको हिमालय प्राथमिक विद्यालय लामाखाली पनि चाहिँ यो विद्यालय मर्ज भएको छ। यसका लागि पनि अब हाम्रो उसले स्थानीय तहले चाहिँ हामीलाई पोजिटिभली भूमिका निर्वाह बाहेक लगभग लगभग धेरै कामहरू स्थानीय तहमा आइसकेको छ। तत्पश्चात अब खास गरी हाम्रो नमुना विद्यालय हो नेपाल सरकारको, र त्यो पनि अब कार्यान्वयनको क्रममा आर्थिक वर्ष 76-77 देखि चाहिँ यो नमुना विद्यालयको रूपमा विकास गर्ने भनेर घोषणा भयो। त्यसपछि 78-79 देखि चाहिँ यसमा नियमित अनुदान आउने गरेको छ। हाल हामी चौथो वर्षको अनुदानमा चाहिँ कार्यक्रम गरिरहेका छौँ। र अब जहाँसम्म तपाईँको प्रश्न थियो नि, यसमा चाहिँ हाम्रो केन्द्रको बजेट भए पनि यसको कार्यान्वयन गर्ने अनि अनुगमन गर्ने, नियमन गर्ने र हामीलाई प्राविधिक सहयोग गर्ने कार्य चाहिँ हाम्रो स्थानीय तहले गरेको छ, गर्ने गरेको छ। हामी त्योबाट नै अहिलेको यो जनज्योति मावि झिङ्गिनी यो अवस्थामा आइसकेको छ अथवा आएको छ, हजुरले अहिले पनि हेर्नुभयो। र अब कस्तो छ भने अब खासै अब स्पेसिफिक रूपमा योभन्दा अलि अगाडि चाहिँ हामीलाई नमुना विद्यालय हुनुभन्दा अगाडि पनि अब नगरपालिकाले एउटा पुरानो विद्यालय 2030 सालमा स्थापित भएको र साबिक मैन्तडाकै पुरानो विद्यालय भएको कारणले गर्दा पनि हामीसँग लाइब्रेरीका कुरा, आइसिटीका कुराहरू, त्यसपछि साइन्स ल्याबको कुराहरू, अनि त्यसपछि नियमित आउनुपर्ने चाहिँ बजेटका कुराहरू अनि अनुगमन निर्देशनका पार्टहरू चाहिँ स्थानीय तहले।
नेपाल राष्ट्रिय आदर्श विद्यालय काठियाघारीलाई 2074 सालको स्थानीय तहको जब निर्वाचन भयो त्यसपछि सामाजिक विकास मन्त्रालय अन्तर्गत एउटा दुई कोठे पक्की भवन पाएको थियो। यसै गरी दुई कोठे एउटा पाताको भवन सङ्घबाट प्राप्त भएको थियो, 16 लाखको थियो जो। यसै गरी अब स्थानीय तहबाट विभिन्न शैक्षिक सामग्रीहरू लगायतका फर्निचरहरू 1,15,000 बराबरका कुर्सी टेबलहरू प्राप्त भएको थियो। लगायत हाम्रो नगरपालिका शिक्षा शाखाका प्रमुख गजेन्द्र कुमार जीसीको आग्रह अनुरोध उहाँको सपोर्टमा नै हामीले आइसिटीको सामान प्राप्त गरेका थियौँ, जसमा स्मार्ट बोर्डहरू र अल इन वान कम्प्युटर लगायतका अन्य शैक्षिक सामग्रीहरू खरिद गरिएको थियो। र अहिले तत्काल यस विद्यालयमा भेरीबबई डाइभर्सनबाट घेराबार 388 मिटर बराबरको परिधि भएको एउटा घेराबार निर्माण भएको छ। साथै नगर अनुदानबाट एउटा शिक्षक प्राप्त भएको छ, सङ्घीय अनुदानबाट एउटा शिक्षक प्राप्त भएको छ। यसरी नै अपर्याप्त बजेट हुँदाहुँदै पनि हाम्रो विद्यालयलाई नगरपालिकाबाट, स्थानीय तह अनि वडाबाट र प्रदेशबाट हेर्ने नजरहरू राम्रै भएको छ। स्थानीय तहको निर्वाचनपछि वडामा जब कर्णबहादुर मिजारको आगमन भयो, उहाँले स्कुललाई प्रत्येक वर्ष यहाँ स्थानीय स्रोतमा राखेका शिक्षकहरूलाई विद्यार्थी सङ्ख्याको चाप बढी भएर शिक्षकहरू राखिएको, उहाँहरूलाई तलब खुवाउन लगायत अन्य फर्निचरहरू, अन्य शैक्षिक सामग्रीको व्यवस्थापन गर्न र यस विद्यालयको शैक्षिक गुणस्तरलाई वृद्धि गर्नको लागि उहाँले आफ्नै पहलमा र त्यहाँको वडा कार्य समितिको पहलमा हामीलाई प्रत्येक वर्ष रकम विनियोजन गरिदिनुहुन्छ। त्यसबाट हामीले विद्यालयलाई सञ्चालन गरिरहेका छौँ र स्थानीय तहबाट शिक्षा शाखाबाट पनि प्रत्येक वर्ष हामीलाई नयाँ नयाँ बजेटहरू प्राप्त हुने भएको कारणले गर्दा हामीले त्यसबाट पनि शैक्षिक गुणस्तरलाई माथि उठाउन सकेका छौँ।
भेरीगंगा वडा नम्बर 8मा जम्मा 3वटा सामुदायिक विद्यालय छन्, जसमा प्रावि 2 र मावि 1 तथा बाल विकास 4वटा छन्। यस वडाको एकमात्र माविमा सिरिनेरा मावि लोधे रहेको छ। स्थानीय तहपछि शिक्षा शाखा, नगरपालिका, वडाबाट सशर्त निशर्त अनुदान, तलबसँगै आइसिटी ल्याब व्यवस्थापन, राष्ट्रपति शैक्षिक व्यवस्थापन कार्यक्रम, एन्फो र आवास संस्थाले खानेपानी स्टेसन निर्माण, वडा कार्यालयले हरेक वर्ष रकम अनुदान दिएको छ भने 2 कोठी भवन निर्माण भई विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला, smart LCD projector, computer lab सञ्चालन गरिएको छ।
सालमा शैक्षिक वर्ष 2079 सालमा आइसिटी ल्याब व्यवस्थापनको लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको एउटा कार्यक्रम हामीसँग परेको थियो। त्यसबाट हामीले आइसिटी ल्याब व्यवस्थापन, स्मार्ट बोर्डहरू, प्रिन्टरहरू स्थापना गरेका थियौँ। त्यसपछिका दिनहरूमा खासै त्यस्ता प्रोजेक्टहरू हामीसँग परेका छैनन्। तैपनि एन्फो अनि त्यसपछि यो हाम्रो सुर्खेतमा रहेको एउटा आवास संस्थाको सहकार्यमा खानेपानीको स्टेसन हामीले राख्न सक्षम भयौँ। त्योभन्दा अगाडि चाहिँ खानेपानीको व्यवस्थापन थिएन। वडा कार्यालयले भने विद्यालय मर्मतको लागि केही न केही रकम अनुदानहरू दिएको थियो। 2076-76-77 साल आर्थिक वर्षमा एउटा दुई कोठे भवन चाहिँ हामीलाई प्राप्त भएको थियो। त्यो पनि अधुरो अवस्थामा थियो। त्यसलाई पुरा गर्नको लागि 2 वर्ष जतिको बजेट चाहिँ हामीले वडा कार्यालयबाट माग गरेका छौँ। अहिले त्यो सम्पन्न हुने अवस्थामा छ, तयारी हुने अवस्थामा छ। फर्निचर लगायत झ्याल ढोकाका पल्लाहरूको काम भइरहेको छ। 11-12 कक्षाको कक्षाहरू सञ्चालन गर्नका लागि त्यो उपयोगी हुनेछ। त्यसबाहेक खासै बिग्रेको थियो, त्यसलाई सुधार गरेर हामीले केही प्रतिशत माथि उठाएका छौँ। अहिले पनि हाम्रो विद्यालयबाट 28% जति एससीमा विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ। त्यसले गर्दाखेरि हामी हौसला।
स्थानीय तह आइसके तहले काम गर्न लागेदेखि विद्यालयको सबै अधिकार स्थानीय तहलाई दिइसकेपछि हाम्रो विद्यालयमा सबै कुराहरूको सुविधाहरू भएको छ। जस्तै अब आइसिटी ल्याब को व्यवस्था गरेको छ, अनि यो विद्युतीय हाजिरीहरूको व्यवस्था छ। त्यस पछाडि यो विद्यालयमा जति छ, यो पहिला हाम्रा केटाकेटीहरू गर्मीले उकुस मुकुस हुन्थे। यसपटक त्यो 76 सालदेखि नै हाम्रो विद्यालयमा प्रत्येक कक्षामा दुई दुईवटा पङ्खाको व्यवस्था गरिदिएको छ स्थानीय सरकारले त्यति बेलादेखि नै। अनि सिसी क्यामेराहरू जगाउनु भएको छ।
अन्य पुस्तकालय पनि छ।
खानेपानीको व्यवस्था छ, कम्पाउन्डको व्यवस्था गरिदिएको छ। डिप बोर पनि विद्यालयभित्रै कम्पाउन्डभित्रै खानेपानीको लागि सबै सरसफाइको लागि छ। अनि विद्यालयमा पटक पटक रङरोगन प्रदेशबाट पनि एकपटक रङरोगनको व्यवस्था गरिदिएको थियो। पछाडि फेरि यसपटक पनि वडा कार्यालयले हाम्रो विद्यालयलाई रङरोगनको सहयोग गरेर रङरोगन गराएका छन्। राम्रो भएको छ विद्यालय पनि। अनि एउटा हाम्रो पहिलाको प्रेमसिंह आग्री भन्ने जो बित्नुभयो नि वडा अध्यक्ष, उहाँले पनि आफ्नो व्यक्तिगत रूपले पनि वडा अध्यक्ष नहुँदै यो अगाडि यो झन्डाहरू गर्ने, झन्डा राख्ने ठाउँ र त्यो सबै आफ्नो निजी सम्पत्तिबाट गराइदिनु भएको थियो। उहाँको ऊ पनि राखिदिएका छौँ त्यहाँ, नाम पनि लेखिदिएका छौँ। त्यस्तै यहाँ धेरै कामहरू भइराखेका छन् हाम्रो विद्यालयमा। यो भवनहरू, यो ल्यान्टर पक्की भवनहरू, दुईवटा पक्की भवन पनि स्थानीय सरकार 76 सालदेखि पछाडि नै भएको हो यो पक्की भवनहरू। अरू पनि छन् थुप्रै कामहरू, जस्तै यो विद्यालयहरूमा नगर सरकारले विद्युतको लागि, डिजिटल शिक्षण सिकाइको लागि, त्यस पछाडि यिनी यावत कामहरू यहाँ के के कामहरू हुन्छन् तिनीहरूको लागि पनि नगर सरकार यो स्थानीय सरकारले खर्चको व्यवस्था गरिदिएछ विद्यालयलाई। अनि शिक्षक दरबन्दीहरू पनि भोलिन्टियर शिक्षक दरबन्दी राखिदिएछ। दुईजना मावि, एकजना मावि भोलिन्टियर राखेका छन् स्थानीय सरकारले, एकजना मावि राखिदिएछ। अनि सङ्घीय सरकारले तिनजना।
सरकारले अहिले हाम्रो विद्यालयको हकमा, प्रभात माध्यमिक विद्यालयको हकमा चाहिँ शिक्षक व्यवस्थापनमा एकदमै ठुलो सहयोग प्राप्त भएको छ। हाम्रो भनौँ न शिक्षण सिकाइ अनुदान अन्तर्गत पनि अब सङ्घबाट बजेट आएको भए तापनि हाम्रो 3जना माध्यमिक तहमा 3जना शिक्षकहरू हामीले प्राप्त गरेका छौँ। त्यसै गरी नगरकै स्थानीय सरकारकै अनुदानबाट चाहिँ 2जना नगर स्वयंसेवक शिक्षक भनेर 2जना शिक्षकहरू व्यवस्थापन गरिएको छ भने अर्को हाम्रो 10 नम्बर वडा कार्यालयले पनि एउटा माध्यमिक तहमा 11-12 कक्षा सञ्चालन गर्न सहयोग पुग्ला भनेर पुगोस् भन्ने हिसाबले चाहिँ एकजना माध्यमिक तहको शिक्षकलाई पनि यो वडाबाट पनि अनुदान प्राप्त भइरहेको छ। यो निरन्तर रूपमा हरेक वर्ष चाहिँ उहाँहरूले एक किसिमको सहयोग गरिरहनु भएको छ भने अर्कोतर्फ अब भौतिक पूर्वाधारतर्फ हेर्ने हो भने खासै नगरपालिकाकै सिफारिसमा भनौँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले 2 कोठे एउटा विद्यालय भवन पनि बनाएका छौँ। त्यसै गरी अब नगरपालिकाकै सिफारिस भनौँ प्रदेश सामाजिक विकास मन्त्रालयबाट पनि 4 कोठे भवन चाहिँ गत वर्ष हामीले सम्पन्न गरेका थियौँ भने नगरपालिकाकै सिफारिसमा हामीले करिब विद्यालयको वरिपरि 400 मिटर प्लस एरियामा चाहिँ कम्पाउन्डिङ गरेर यो विद्यालय परिसरलाई चाहिँ सुरक्षित बनाउने काम गरेका छौँ भने सामान्यतया अब शौचालय मर्मतमा पनि केही चाहिँ सहयोग गरेको अवस्था थियो भौतिक पूर्वाधारतर्फ। त्यसै गरी अन्य अब यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो आइसिटी ल्याब व्यवस्थापनमा, त्यसै गरी विज्ञान प्रयोगशाला व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले नगरबाट चाहिँ सहयोग पाएका थियौँ भने बेला बेलामा हरेक वर्ष चाहिँ विभिन्न किसिमका छात्रवृत्तिहरू स्थानीय तहबाट पनि जस्तो अपाङ्गता भएका बालबालिकाहरू, सीमान्तकृत बालबालिकाहरूका लागि पनि नगरपालिकाले चाहिँ आफ्नै स्रोतमा छात्रवृत्तिहरू प्रदान गर्दै आइरहेको अवस्था छ भने अन्य अब सशर्त अनुदान अन्तर्गत भनौँ न विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानका लागि पनि इन्टरनेट सञ्चालनका लागि, प्रशासनिक तथा मसलन्द व्यवस्थापनका लागि, त्यसै गरी यो एसआइपी निर्माण गर्ने अथवा अद्यावधिक गर्ने कुराहरू, सामाजिक परीक्षण अथवा लेखा परीक्षण, भलै यो रकम चाहिँ अपर्याप्त छ र पनि अपर्याप्त भए तापनि धेरै सहयोग चाहिँ पुगेको हामीले महसुस गर्यौँ।
यो बाउन्डिङको काम पुरा भयो भनौँ।
प्रदेश सङ्घबाट केही परेको छ भवनहरू यस्तो?
सङ्घबाट हाम्रो यो अहिले बनेको यो मेरो पछाडिको भवन हो, राष्ट्रपति सुधार कार्यक्रम अन्तर्गतको यति नै हो।
हजुर हजुर।
अब यसमा हामीले फेरि अहिले प्रदेशमा हामीले यो भवनको लागि भनेर अगाडि फाइल पठाएको छौँ के अरे, अब के कति के हुन्छ भएको छ। अब तपाईँको अहिले यो लगतै गर्दै गरेको डिप बोरिङ पनि अब स्थानीय सरकार नगरबाट नै आएको 5 लाखको रकमबाट नै हुँदैछ।
जस्तै।
अनि हाम्रो लाइब्रेरी पनि योभन्दा अघिल्लो सालमा लाइब्रेरीको पनि 5 लाखको आएको थियो। त्यसपछि सानातिनाहरू आइरहेछन्। अनि मोटरको समस्या थियो हामीलाई योभन्दा अगाडि वडा अध्यक्षको पहलमा एउटा मोटर पनि हामीलाई खरिद गरेर 1.5 एचपीको मोटर पाइपहरू गरेर पठाउनु भएको छ।
भेरीगंगा नगरपालिका वार्ड नम्बर 11 ले कृषि पढ्ने बालबालिकाहरूका लागि 2 लाख रुपियाँ वडाबाट सहयोग भएको छ भने त्यसै गरी हामीलाई चाहिँ विद्यालयमा डेस्क र बेन्चको अभाव थियो। त्यो डेस्क र बेन्चको परिपूर्ति गर्नका निम्ति पनि भेरीगंगा नगरपालिका वडा नम्बर 11 ले नै अर्को वर्ष चाहिँ 2 लाख रुपियाँ छुट्याएको छ भने ती दुईटा सहयोगले एउटा चाहिँ अहिले हाम्रो 3 वर्ष बाल विज्ञानमा त्यो 2 लाखले चाहिँ पढिरहेको छ एउटा बच्चा भने अर्कोतिर के भएको छ भने हाम्रो 2 लाख रुपियाँ चाहिँ वडाले सहयोग गर्दाखेरि डेस्क बेन्च चाहिँ विद्यालयमा भरिभराउ भएको छ। त्यसै गरी एउटा चाहिँ यान्फो संस्थाले हाम्रो चाहिँ विद्यालयमा शौचालय निर्माण गर्ने भनेर शौचालयको चाहिँ सुरुवात गरेको थियो, तर पैसा अपुग भएपछि त्यसलाई हामीले पुरा गर्न सकेका थिएनौँ। भेरीगंगा नगरपालिकाको मेयर साहब चाहिँ अहिलेको मेयर साहब यज्ञप्रसाद ढकाल आफै चाहिँ उपस्थित भएर त्यो अपुरो र अधुरो शौचालयलाई हेरेर अहिले चाहिँ त्यो शौचालयलाई पनि हामीले पुरा गर्ने अवसर प्राप्त गरेका छौँ भने त्यहाँ चाहिँ विद्यार्थीहरूले प्रयोग गर्ने अवसर प्राप्त गरेर त्यो पनि मैले सहयोगका रूपमा लिन्छु भने अर्को कुरा 2040 सालमा बनेको स्रोत केन्द्रको भवन जो छ त्यो पनि एकदमै प्रयोगयोग्य थिएन। त्यो स्रोत केन्द्रलाई पनि प्रयोगयोग्य बनाउनुपर्छ भनेर उपप्रमुखको स्वरोजगारको कार्यक्रमबाट चाहिँ उपप्रमुखज्यूको नै नेतृत्वमा त्यहाँ चाहिँ 2 लाख रुपियाँ छुट्याइयो र त्यो हाल अहिले आएर चाहिँ भेरीगंगा नगरपालिका अथवा यस वडाका अथवा हाम्रा विद्यालयका जुनसुकै कार्यक्रमहरू गर्नलाई पनि हामीलाई सहज प्राप्त भएको छ। यस कारणले यस्ता यस्ता सानातिना कुराहरू थुप्रै चाहिँ सहयोग प्राप्त।
शिक्षा क्षेत्रमा पनि हामीले केही परिवर्तन हुनुपर्छ र अहिलेको यो अवस्था अनुसारको परिवर्तन हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दै हामी आइसकेपछि पनि शिक्षा सुधारमा केही पहलहरू गरिरहेका छौँ। त्यो कार्यक्रमहरू गर्दै गर्दा हामीले अनुगमनको पाटोलाई पनि अलि जोड दिएका छौँ। आफ्नो तहबाट जिम्मेवारीपूर्वक हामी अगाडि बढ्यौँ भने जुन अहिले समाजले खोजिरहेको र राज्यले खोजिरहेको दक्ष जनशक्ति उत्पादनमा नयाँ प्रवृत्तिबाट हामी जोडिनुपर्छ भन्ने हेतुले केही परिवर्तन चाहिँ भएको छ। हामीले परीक्षाको रुटिनलाई पनि केही परिवर्तन गर्नुपर्छ भनेर परीक्षा प्रणालीलाई पनि परिवर्तन गरेका छौँ। अहिले हामीले 8 कक्षाको परीक्षा पनि अन्तर विद्यालय स्तरको गराएका छौँ भने अबदेखि अझै पनि जग बलियो नभएसम्म विद्यार्थीहरूलाई दक्ष जनशक्ति उत्पादन गर्न सकिँदैन भनेर शिक्षा समितिको बैठक अथवा भेरीगंगा नगरपालिकामा हामीले अझै पनि फेरि 5 कक्षासम्मलाई पनि अन्तरपालिका स्तरीय गराउनुपर्छ भन्ने सोच राखेका छौँ। त्यसै गरी इसिडी हाम्रो बाल विकास पनि हाम्रो जग हो, त्यसलाई पनि ध्यानमा राख्दै उहाँहरूले पाउनुपर्ने सेवा सुविधा जुन विद्यालयमा हाम्रो शिक्षकहरूले दिनुपर्ने पढाइको अवस्थालाई कसरी गराउनुपर्छ, खेलकुदको माध्यमबाट गीतको माध्यमबाट पढाउनुपर्छ भनेर तालिमहरूको पनि व्यवस्था गरेका छौँ। यो वर्ष मात्रै हामीले शिक्षामा सुधार ल्याउनको लागि हाम्रा अभिभावक सङ्घको, विद्यार्थी सङ्घको, स्थानीय सरकारसँग र जनप्रतिनिधिसँगको समन्वय हुनुपर्छ, अनि मात्रै सल्लाह सुझाव अनुसार अगाडि बढ्न सकिन्छ र शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकिन्छ भन्ने हेतुले हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि राखेका थियौँ। हामीले पालिका स्तरको, त्यो पालिका स्तरको कार्यक्रममा राख्दै गर्दा हाम्रो हरिश ओली भन्ने सरले त्यो प्रशिक्षण कार्यक्रम दिनुभएको थियो। त्यो दिने क्रममा चाहिँ अभिभावक, विद्यार्थी र शिक्षकहरूको कार्यक्रम एकमुष्ट रूपमा हामीले गरेका थियौँ। जनप्रतिनिधि सहितको पनि थियो। त्यसले पनि हाम्रो अहिले केही परिवर्तन ल्याएको छ। विद्यार्थीहरूलाई स्वस्थ हुनुपर्छ, स्वस्थ नभएसम्म उहाँहरूको शिक्षाको गुणस्तरमा परिवर्तन आउन सक्दैन भन्ने कुराले शिक्षा सँगसँगै स्वास्थ्य पनि जोडिएको छ र हामीले सुरुदेखि नै विद्यालयको गेटदेखि नै ती चरणहरू।
शिक्षा क्षेत्रको सन्दर्भमा हामी आइसकेपछि शिक्षालाई गुणस्तरीय र व्यवस्थित गर्न लागेका छौँ। पहिलो भौतिक पूर्वाधारमा हामी जुटेका छौँ। धेरै पूर्वाधारका कुराहरू बनाएका छौँ हामीले विभिन्न विद्यालयमा। अहिले थुप्रै विद्यालयमा नयाँ भवन बनिसके, पुराना भवनहरू, जीर्ण भवनहरू मर्मत सम्भार भइसकेका छन्, शौचालयहरू निर्माण भएका छन्, खानेपानी निर्माण भएका छन् र शैक्षिक सामग्रीहरू वृद्धि भएका छन् र शिक्षकहरूको कमीलाई पुरा गर्न अनुदानमा, नगर अनुदानमा शिक्षकहरू, स्वयंसेवक शिक्षकहरू परिचालन गरेका छौँ र चाहिँ बाल विकासको लागि बाल विकास सहजकर्ता पनि हामीले व्यवस्था गरेका छौँ, सामुदायिक सिकाइ केन्द्रहरूको व्यवस्था गरेका छौँ। यी मार्फत पनि थुप्रै काम गरेका छौँ र अर्कोतिर शैक्षिक गुणस्तर वृद्धि गर्न परीक्षा प्रणालीलाई सुधार गरेका छौँ। एसईलाई व्यवस्थित गरे झैँ त्यो त्यस्तै तरिकाले कक्षा 8 को परीक्षा व्यवस्था गरेका छौँ। अब कक्षा 5 को परीक्षालाई पनि व्यवस्थित गर्ने गरी गरेका छौँ र शिक्षक तालिमहरू, थुप्रै तालिमहरू, जसरी अब यहाँ यो बुटवलको कालिका माविले कार्यक्रम गरिरहेको छ, उहाँहरूका पनि प्रशिक्षकलाई, विशिष्ट व्यक्तिलाई बोलाएर शिक्षकहरूलाई 3 दिनसम्मको ट्रेनिङ पनि दियौँ। अरू प्रविधि हस्तान्तरण नै हामीले गरेका छौँ। प्रत्येक प्रावि निमावि सबै विद्यालयमा एउटा ल्यापटप र एउटा प्रिन्टरको व्यवस्था गरेका छौँ प्रविधिसँग जोड्नको लागि र प्रत्येक विद्यालयमा ई हाजिरी, डिजिटल हाजिरीको व्यवस्था गरेका छौँ। शिक्षकहरूलाई कन्टिन्यू गर्न, प्रहरलाई चाहिँ अनुगमनको सजिलोको लागि, हाम्रा कर्मचारी साथीहरूलाई अनुगमन सजिलोको लागि ई हाजिरीको व्यवस्था गर्दा हाम्रो कार्यालयबाट पनि दैनिक अनुगमन भइरहेको छ। प्रहरले पनि जति बेला पनि अनुगमन गर्न सक्ने त्यो व्यवस्था हामीले गराएका छौँ। यी सबै कुराले यहाँका नानी बाबुहरूको शैक्षिक वृद्धि गर्न, भविष्यका कर्णधारलाई अब्बल बनाउनको लागि देशले खोजेको, पालिकाले खोजेको चाहिँ व्यक्तिहरू निर्माण गर्नको लागि हामीले शिक्षामा सबैभन्दा बढी लगानी गरेका छौँ।